अनि अदुवा
यो त साँप जस्तो छ त। साँपै हो त्यो त।
छैन, मर्चाको दबाई
उखाल्छ
के को दबाई अरे त्यो?
आएन।
मर्चा बनाउने के को दबाई
कम्बी।
औ
सोधौँ न।
यो सुन्नु न।
ए
खै? ए हो त रहेछ त।
खै?
बुढोले थाहा भएछ नि त।
हँ?
यसमा अदुवा खोर्सानी हालेर चाहिँ चामलको पिठोमा मुछ्नु पऱ्यो नि
हजुर, कुटेर
अदुवा खोर्सानी?
भन्दैछ नि उहाँले।
ए हो र।
उही यसको जरा उयो हुँदो रहेछ नि त, कलिलो।
केमा खान्छ त? बिमारीमा चाहिँ केमा खान्छ यो?
बिमारीमा चाहिँ यो चाहिँ यो दबाईले त मान्छे ठेली लान्छ, मार्छ, कहिले कहिले तानेर पर फाल्छ, त्यस्तो हो यो।
मर्चा बनाउने
नामै त मर्छ बनाउने, त्यसको त त्यही हो नि।
होइन। सुन्नुहोस् न,
यो त्यस्तो औषधि गर्छु।
यसको नाम चाहिँ के हो?
कहिले
यसलाई चाहिँ के भनिन्छ हाम्रो भाषामा चाहिँ, लोकल भाषामा चाहिँ?
हाम्रो लिम्बूबाट चाहिँ खेदाई भन्छ।
खेदाई।
हजुर,
हाम्रो यो नेपाली उसमा चाहिँ
नेपाली उसमा त अब त्यति राम्रो म जान्दिनँ म।
जान्नु हुँदैन। यसको बनाउने चाहिँ तपाईँले अदुवा खोर्सानी भने साँच्ची नै हो? साँच्ची नै कि?
हो, हामी चाहिँ त्यसरी बनाउँछौँ। बनाउँदा
ए खेदाई
अदुवा खोर्सानी लगाएर
यहाँ त पुरै टेन्डर जाति बनाउने औषधिहरू चाहिँ छैन
भने चाहिँ चिन्ने।
यहाँ प्रशस्तै पाइन्छ नि त।
यता।
यो पनि हो,
ए हो त रहेछ त।
कुन चाहिँ? ए
त्यति ठुलो।
भरे जाँदा त लानुपर्ने रहेछ यो। अब यो मर्चाको बिरुवा लग्यो अरे होइन, फैलियो अरे, अब बनाउनु त पर्यो होइन।
हजुर हजुर,
तपाईँहरूले बनाउँदाखेरि घरतिर या उसमा बनाउँदा कसरी पर्छ त्यो पनि बताइदिइराख्नु। मैले अलिकति भिडियो पनि रेकर्ड गरेको छु भोलि, ताकि मलाई पनि याद होस् न।
यो मर्चा बनाउने तरिका यो जरा खनेर ल्याउने हो होइन।
जरा, यसको जरा चाहिँ हजुर
जरा खनेर ल्याएपछि त्यो अब सुक्खा त्यो चामलसँग सँगै भिजे कुट्नु पऱ्यो।
कुट्नु पर्यो। हजुर,
चामलसँग पिठो बनाउनु पऱ्यो, कुट्नु पऱ्यो। अनि पिठो बनाएर त्यो नुन खोर्सानी खोर्सानी र अदुवा लाउनुपर्छ।
खोर्सानी र अदुवासँगै कुट्नु पर्यो, जरा र चामलको पिठो।
जरा अनि पिठो कुटेर अनि पिठो बनायो अनि मुछ्यो अनि त्यहाँबाट मर्चा
हजुर। ए त्यसलाई सुक्खा पनि आउँछ नि त हाम्रो बजारतिर त, त्यसलाई ढेका ढेका बनाएर होइन।
त्यसले अब बफ्याउने हुन्छ।
हजुर।
बफ्याएपछि त्यो अब उठ्यो 3 दिन, कुनैले त्यो एकै रातमा पनि
ए
हुन्छ, कुनैले
बफ्याउनु पनि पर्दो रहेछ नि त।
ए बफाएपछि चाहिँ त्यो तयार भयो,
अनि त्यहाँबाट अब सुकाउनु पऱ्यो।
सुकाउनु पर्यो। ए बल्ल चाहिँ बुझ्यो है।